मधेश प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका सरोज यादव नियुक्त हुनुभएको छ। यसै विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी अनिल मिश्र यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अनिलजी, मधेश प्रदेशले नयाँ मुख्यमन्त्री पाएको छ, जस्तो अब नयाँ सरकार गठन कसरी हुन्छ भन्ने विषयमा पनि चर्चा भइरहेको थियो। कानुनका जानकारहरूले पनि यस विषयमा फरक फरक मत राखिरहेका थिए, तर एकाएक उहाँ मुख्यमन्त्रीमा नियुक्त हुनुभएछ। उहाँ कसरी मुख्यमन्त्री हुन सफल हुनुभयो, हामीलाई थप जानकारी गराइदिनुहोस् न।
निश्चित रूपमा मेनुकाजी, यो जितेन्द्र प्रसाद सोनलले विश्वासको मत प्राप्त गर्ने 22 गतेको कार्यसूची प्रदेश सभामा चाहिँ तय भएको थियो। त्यसपछि आन्तरिक अब माओवादीभित्रको चाहिँ दुईजना सांसदको विद्रोह, त्यसपछि जनमतबाट फुटेर जनस्वराज जुन गठन भयो त्यसमा हस्ताक्षर गर्नुभएका निवर्तमान मुख्यमन्त्री सतीश कुमार सिंह, त्रिभुवन शाह लगायत पाँचजना जुन समर्थन मुख्यमन्त्री त्यति तत्कालीन मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनलले विश्वासको मत पाउने जुन आश गर्नुभएको थियो, यो पाँचजनाको दुईजना माओवादीको विद्रोह र दुईजनाको अनुपस्थितिले गर्दाखेरि वातावरण बनेन, उहाँले राजीनामा दिनुभयो सदनमै। र त्यसपछि जुन एउटा राजनीतिक घटनाक्रम भयो त्यो हिजो दिनभरि मधेश प्रदेश भवन प्रदेश प्रमुखको कार्यालय वरिपरि चाहिँ भिडभाड नै रह्यो। अब 168(2) अन्तर्गत गर्ने हो कि 168(3) अन्तर्गत गर्ने हो भने दिनभर छलफल चलिरह्यो। र अन्तोगत्वा हिजो जुन काङ्ग्रेस एमालेसँग सदनमा प्रतिपक्षमा त्यति बेला देखिएको थियो, अब 163 168को 3 अन्तर्गत गर्ने हो भने काङ्ग्रेस पनि त्यति बेलाको चाहिँ खेमा परिवर्तन गरेर एमालेसँगको परिवर्तन गरेर यो 5 दलसँग चाहिँ जोड्नुभयो। र हिजो साँझ प्रदेश प्रमुखको रूपको कार्यालयमा काङ्ग्रेस लगायत तत्कालीन सरकारका 5 दल र नागरिक उन्मुक्ति 7 दल प्रदेश प्रमुखलाई गएर चाहिँ जानकारी पनि गराउनु भयो, उहाँले चाहिँ अनुरोध पनि गर्नुभयो, किनभनेको राजीनामा आइसकेपछि विश्वासको मत विफल भएको होइन कि राजीनामा गरेको हो, ती कारणले गर्दाखेरि 168को 2 अन्तर्गत नै गर्नु भनेर अनुरोध पनि गर्यो। र उहाँहरूको भनाइ हिजो साँझ प्रदेश प्रमुखले ल ठिक छ तपाईँहरू जानुहोस्, 2 दिनको समय हामीले मलाई सोच्ने समय दिनुहोस् भनेर उहाँले चाहिँ फर्काउनु भयो। राति जुन आज यो बर्दिवासको एक होटलमा तपाईँको मुख्यमन्त्रीको रूपमा सरोज कुमार यादवलाई 168को उपधारा 3 अन्तर्गत नियुक्त गरेको भन्ने चाहिँ कुरा सार्वजनिक भएको छ। र सरोज यादव मात्र होइन कि उहाँसँगै नेकपा एमालेका लखनदास तपमा भन्ने एकजना मन्त्री, त्यसपछि राप्रपाका कञ्चन भिच्छा र रिजवान अन्सारीको नेतृत्वमा रहेको सङ्घीय समाजवादी फोरमको एकजनालाई मन्त्री नियुक्त गरेको भन्ने चाहिँ खबर आइरहेको छ। मेनुकाजी,
अनिलजी, अब मुख्यमन्त्री यादवले आजै शपथ ग्रहण गर्नुहुने कार्यक्रम छ छैन? उहाँले मन्त्री परिषद विस्तार गर्ने के तयारी गर्नु भएको छ कि छैन? तपाईँले थप जानकारी लिनुभएको छ कि छैन?
मैले यस विषयमा बुझ्दाखेरि एमाले भित्र पनि धेरै प्रायःलाई नेताहरूलाई या सांसदहरूलाई जानकारी छैन र जानकारी नहुँदाखेरि उहाँ एउटा अब यसले चाहिँ एउटा के प्रभावित गर्छ भने जनकपुरमा लिनुभन्दा जनकपुरमा प्रदेश प्रमुखको कार्यालय मधेस भवन जनकपुरमा र यहाँ चाहिँ मुख्यमन्त्री नियुक्त नभएर चाहिँ बर्दिवासको एक होटलमा गएर चाहिँ नियुक्त भएको, त्यसपछि 3जना मन्त्री पनि नियुक्त भएको भन्ने चाहिँ खबर आइरहेको छ। अब यस सन्दर्भमा शपथ ग्रहण अब मुख्यमन्त्री सुमित्रा प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी उपचारको नाउँमा म काठमाडौँ जान्छु भनेर चाहिँ हिजै हिँड्नु भएको साँझ अबेर राति भनौँ, र त्यसपछि उहाँ गइसकेपछि अब शपथ ग्रहण हुने हो कि राति नै त्यो शपथ ग्रहण पनि त्यही भइसक्यो, त्यो मलाई चाहिँ यसको विषयमा चाहिँ कन्फर्म जानकारी भएन। तर मुख्यमन्त्री लगायत 3जना मन्त्री पनि नियुक्त भइसकेको भन्ने यो खबर आएको छ। र अब यसको घटनाक्रम, राजनीतिक घटनाक्रमले अब के देखाउँछ भने हिजो साँझ पनि मधेस भवन भनौँ तत्कालीन चुरोट कारखानाको वरिपरि एउटा ठुलो भिड लागेको थियो, प्रदेश प्रमुखको विरुद्धमा चाहिँ नाराबाजी पनि भएको थियो त्यति बेला। र अहिलेको राजनीतिक घटनाक्रम अब के हुने हो यो हेर्न बाँकी नै छ। र मुख्यमन्त्री लगायत
अनिलजी, अब नयाँ मुख्यमन्त्री नियुक्ति भएसँगै के कस्तो प्रतिक्रियाहरू आइरहेका छन् अहिले?
प्रतिक्रिया आज बिहान मैले चाहिँ जितेन्द्र सोनलले सामाजिक सञ्जालमा पनि लेख्नु भएको छ, यो धोकाधडी हो, मुख्य अब उपचारको नाउँमा म काठमाडौँ जान्छु भनेर हिँड्नु भएको छ, प्रदेश प्रमुखले एक्कासी यसरी गर्नुभयो, यो धोका हो। त्यसैले यी प्रकारका सामाजिक सञ्जालहरूमा चाहिँ अहिले चाहिँ देख्न पाइरहेको छ। र म एउटै चाहिँ जानकारी के गराउँ, जसरी हिजो नेपाली काङ्ग्रेस जसरी युटर्न गरेर योभन्दा पहिला त एक नेकपा एमाले, त्यसपछि नेपाली काङ्ग्रेस र जनमत तिनैवटा पार्टीको सहमतिमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कृष्ण प्रसाद यादवलाई मुख्यमन्त्री नियुक्त गर्ने भनेर चाहिँ दाबी पनि पेश गरिएको थियो। त्यसपछि जनमत युटर्न भएर चाहिँ यो पाँच दलसँग को सहकार्यमा गइसकेपछि कृष्ण प्रसाद यादव चाहिँ मुख्यमन्त्री हुनबाट वञ्चित हुनुभयो र जितेन्द्र सोनल, लोकसभाका जितेन्द्र सोनल चाहिँ मुख्यमन्त्री नियुक्त हुनुभयो। त्यसरी नै काङ्ग्रेस पछिल्लो समय हिजोको घटनाक्रमले के देखाउँछ भने काङ्ग्रेस, नेपाली काङ्ग्रेस यो एमालेकोबाट कित्ता परिवर्तन गरेर 168 को 2 अनुसार नै गर्नुपर्छ भनेर चाहिँ पाँच दलसँगै हिजो प्रदेश प्रमुखको कार्यालयमा जानुभएको थियो। अब प्रदेश प्रमुखले पनि अब 2-3 दिनको समय दिनुहोस्, यसलाई मलाई सोच्ने सल्लाह गर्ने समय दिनुहोस् उहाँलाई चाहिँ भनेर चाहिँ फर्काउनु भयो। र त्यसपछिको यो राजनीतिक घटनाक्रमले जुन पछिल्लो अब यो मुख्यमन्त्री नै नियुक्त भइसकेपछि मलाई अब के लाग्छ भने यसो हेर्दाखेरि अब एमाले पनि एमालेको तर्फबाट अहिले सभामुख नियुक्त हुनुभएको छ रामचन्द्र मण्डल सुरुदेखि नै। अब यसको असर सभामुखमाथि पर्छ कि अब 5-6 वटै दलले चाहिँ अब उहाँहरूसँग चाहिँ 2/3 भन्दा बढी 83 जनाको सांसद हामीसँग छ भनेर उहाँहरूको दाबी अहिलेको चाहिँ काङ्ग्रेस लगायतका अन्य दलहरू। अब यसको असर सभामुखमाथि पर्ने हो कि भन्ने एउटा चाहिँ आकलन गर्न सकिन्छ, भइरहेको छ पनि चारैतर्फ। र प्रदेश प्रमुखको यो पछिल्लो समयको भूमिकालाई निकै आलोचना भइरहेको छ।